सेयर बजारमा घाटा कम गर्दै कसरी निरन्तर नाफा कमाउने, आजको यस विशेष विश्लेषणमा स्वागत छ। धेरै लगानीकर्ताहरू एकदमै उत्साहका साथ बजारमा प्रवेश त गर्छन्, तर सही रणनीतिको अभावमा नराम्रो घाटा बेहोर्न बाध्य हुन्छन्। आज हामी स्रोत सामग्रीबाट निकालिएका पाँचवटा यस्ता गजबका र व्यवहारिक रणनीतिक सूत्रहरू हेर्दैछौँ, जसले बजारमा हुने जोखिमलाई हदैसम्म कम गर्दै निरन्तर नाफाको ढोका खोल्न मद्दत गर्नेछ। ल आउनुहोस्, सुरु गरौँ। सेयर बजार भन्ने बित्तिकै धेरैको मनमा एउटा प्रश्न सधैँ आउँछ, के यो साँच्चै जुवा नै हो त? धेरैलाई यो पूर्ण रूपमा भाग्यमा वा संयोगमा निर्भर हुने खेल जस्तो लाग्न सक्छ र पैसा डुब्ने डरले सताउँछ। तर यो भ्रमलाई यहीँ तोड्न आवश्यक छ। एउटा मुख्य तथ्य के बुझौँ भने सफल लगानी कहिल्यै पनि भाग्यमा निर्भर हुँदैन, बरु यो कडा विश्लेषण र विधिमा आधारित हुन्छ। आजको हाम्रो रणनीतिक पिरामिडका छवटा मुख्य आधारहरू यस प्रकार छन्। पहिलो रणनीति, दोस्रो आधारभूत विश्लेषण, तेस्रो प्राविधिक विश्लेषण, चौथो पोर्टफोलियो विविधीकरण, पाँचौं भावना र अनुशासन र अन्त्यमा लाभांश र सिकाई।
पहिलो खण्ड, जुवा होइन, रणनीति। अब भाष्य परिवर्तन गर्नुपर्ने बेला आएको छ।
खासमा जुवा र रणनीति बीच आकाश पातालको फरक छ। जुवा भनेको हल्लाको पछि कुद्ने, संयोगमा भर पर्ने र अन्धो आशा राख्ने काम हो। तर जब हामी रणनीतिको कुरा गर्छौँ नि, त्यो भनेको पूर्ण रूपमा तथ्याङ्क, विश्लेषण, सावधानीपूर्वक गरिएको योजना र बजार अनुसन्धानमा अडेको हुन्छ। हल्लाको भरमा पैसा हाल्नु भनेको सिधै आगोमा हाम फाल्नु जस्तै हो, जबकि तथ्याङ्कमा आधारित लगानी कैयौँ गुणा सुरक्षित हुन्छ।
अब जाउँ दोस्रो खण्डमा, आधारभूत विश्लेषण, जुन कुनै पनि कम्पनीको बलियो जग हो।
कम्पनी छान्ने बेला हामीले एउटा चेकलिस्ट नै फलो गर्नुपर्छ। यसमा मुख्यतया EPS, PE ratio, net worth र व्यवस्थापनको गुणस्तर पर्छन्। नाम चलेको छ भन्दैमा आँखा चिम्लेर पैसा हाल्नु हुँदैन। कुनै पनि कम्पनी भित्रबाट कतिको बलियो छ भनेर जाँच्ने मुख्य हतियार नै यिनै हुन्।
सबैभन्दा पहिले कुरा गरौँ EPS अर्थात् प्रति सेयर आम्दानीको। सुन्दा अलि प्राविधिक लाग्न सक्छ, तर यो एकदमै सिधा कुरा हो। कम्पनीले आफ्नो प्रत्येक एक किता सेयर बराबर कति नाफा कमाइरहेको छ भनेर यसले ठ्याक्कै देखाउँछ। कम्पनीको वास्तविक कमाई कति छ भनेर नाप्ने यो पहिलो र सबैभन्दा महत्त्वपूर्ण खुड्किलो हो।
त्यसपछि आउँछ PE ratio. यसले चाहिँ के गर्छ भने बजारमा त्यो सेयरको अहिलेको मूल्य त्यसले गर्ने कमाईको तुलनामा सस्तो छ कि असाध्यै महँगो छ भनेर बताउँछ। बजारमा भाव मात्रै आकाशिएका तर भित्री कमाई केही नभएका महँगा सेयरहरूबाट बच्नको लागि यो साँच्ची नै एउटा जादुगरी उपाय हो।
तेस्रो खण्डमा छ प्राविधिक विश्लेषण, अर्थात् बजारमा प्रवेश गर्ने सही समयको पहिचान। हेर्नुहोस्, बजार सधैँ माथि मात्रै पनि जाँदैन र तल मात्रै पनि झर्दैन। यो त छाल जस्तै हो। यहाँ सपोर्ट भनेको त्यो बिन्दु हो जहाँ बजार सस्तो भएको हुन्छ, अर्थात् किन्ने सही समय। अनि रेजिस्टेन्स भनेको चाहिँ बजार निकै महँगो भएको अवस्था हो, अर्थात् बेच्ने बेला। बजारमा कहिले पस्ने र कहिले निस्कने भनेर जान्न यी सङ्केतहरू एकदमै काम लाग्छन्।
प्राविधिक विश्लेषणको एउटा एकदमै कडा सुनौलो नियम छ, हल्लाको पछि नलागौँ, चार्टको पछि लागौँ। बजारमा चल्ने चियागफ र अड्कलबाजीभन्दा भिजुअल डाटा र चार्टहरू सधैँ एक कदम अगाडि हुन्छन्, किनकि मान्छेले झुट बोल्न सक्लान्, तर तथ्याङ्कले कहिले झुटो बोल्दैन।
अब पालो चौथो खण्डको, पोर्टफोलियो विविधीकरण र लगानीको सुरक्षा। एउटा निकै प्रख्यात भनाइ छ नि, आफ्ना सबै अन्डाहरू एउटै टोकरीमा नराखौँ। सेयर बजारमा यो कुरा 100% लागू हुन्छ। यदि सम्पूर्ण पुँजी एउटै मात्र कम्पनी वा एउटै क्षेत्रमा खल्याउने हो भने जोखिम अत्यन्तै उच्च हुन्छ। भोलि कथं कदाचित त्यो एउटा क्षेत्र डुब्यो भने त सम्पूर्ण लगानी नै स्वाहा हुन सक्छ नि।
त्यसैले यसबाट बच्ने एउटै उपाय भनेको आफ्नो पैसालाई ब्याङ्किङ, हाइड्रोपावर, बिमा र माइक्रोफाइनान्स जस्ता विभिन्न क्षेत्रहरूमा सन्तुलित रूपमा छर्नु हो। यसो गर्दा के फाइदा हुन्छ भने एउटा क्षेत्रमा अलिकति घाटा भइहाल्यो भने पनि अर्को क्षेत्रले दिएको नाफाले त्यसलाई कभर गर्छ। यो भनेको लगानीको एउटा बलियो सुरक्षा कवच हो।
अब पुग्यौं पिरामिडको पाँचौं खण्डमा, भावना र अनुशासन। यो पुरै दिमागको खेल हो।
साँच्चै भन्नुपर्दा बजारमा सबैभन्दा ठूला दुईवटा शत्रु भनेकै लोभ र डर हुन्। बजार वात्तै बढ्दा ओहो मौका गुम्ने पो हो कि भन्ने जुन एउटा फोमो हुन्छ नि, त्यसले महँगोमा सेयर किन्न उक्साउँछ। अनि अर्कोतिर बजार अलिकति घट्ने बित्तिकै आत्तिएर घाटामै सेयर बेच्ने चलन छ। जतिसुकै राम्रो रणनीति भए पनि यी दुई कुरालाई नियन्त्रण गरिएन भने सबै बर्बाद हुन सक्छ।
त्यसैले यहाँनिर स्टप लसको भूमिका एकदमै महत्त्वपूर्ण हुन्छ। आर्थिक घाटा कतिसम्म सहन सकिन्छ भनेर पहिले नै एउटा लक्ष्मण रेखा कोर्ने काम नै स्टप लस हो। यो भनेको भावनात्मक अनुशासन कायम गर्ने सबैभन्दा अचुक हतियार हो। बजारमा रुवाबासी चल्नु अगावै यसले घाटालाई रोकेर सुरक्षित अवतरण गराउँछ।
र अन्तिम छैठौं खण्ड, लाभांश र सिकाइ मार्फत लगानी सुरक्षित गर्ने।
सेयर बजारमा नाफा भनेको भाउ बढ्नु मात्रै होइन, यसका दुईवटा पाटा हुन्छन्। पहिलो त सेयरको बजार मूल्य बढ्नु भइहाल्यो र दोस्रो भनेको बोनस सेयर तथा नगद लाभांश हात पार्नु। यदि कहिलेकाहीँ बजार सुस्त भयो र सेयरको भाउ बढेन भने पनि राम्रो बोनस र लाभांश दिने कम्पनीहरू छानिएको छ भने लगानी सुरक्षित मात्रै हुँदैन, हरेक वर्ष बढ्दै पनि जान्छ।
यी सबै कुराहरू बुझिसकेपछि अब एउटा गम्भीर प्रश्न उठ्छ। यो उतार चढाउले भरिएको वित्तीय बजारमा सबैभन्दा उत्कृष्ट र भरपर्दो लगानी चाहिँ वास्तवमा के हो त? कुन कुराले दीर्घकालीन अस्तित्व र समृद्धिको सुनिश्चितता गर्छ?
यसको एकदमै सठिक जवाफ हो निरन्तर सिकाइ। अरूले दिएको टिप्सको पछि कुद्नुभन्दा आफ्नै व्यक्तिगत अनुसन्धान र अध्ययनमा लगानी गर्नुपर्छ। निरन्तरको स्व-अध्ययन नै सफलताको सबैभन्दा बलियो जग हो। अब एउटा प्रश्न सोचेर हेरौँ, के आगामी लगानी बजारको हल्लामा आधारित हुनेछ वा आफ्नै अनुसन्धानको बलियो जगमा?